हजुरहरू पनि यहाँ आउन चाहनुहुन्छ भने चाहिँ यहाँको सर्भिस देखेर हजुरहरूलाई पनि राम्रो लाग्यो भने चाहिँ यहाँ आउन सक्नुहुनेछ। यसको एड्रेस चाहिँ मेरो यहाँनिर साथीले दिनुहुन्छ, मलाई चाहिँ थाहा छैन। मेरो कलर चाहिँ ब्राउन छ, तर आज चाहिँ अहिले चाहिँ अँध्यारो भएर चाहिँ त्यति धेरै देखेको छैन साथीहरू।
अरूले पनि गर्छ होला 2000, त्यति चाहिँ हो हाम्रोमा चाहिँ। त्यही भएर अलिकति महँगै लिन्छु म चाहिँ, बरु राम्रै।
यो साथीहरू, यो चाहिँ मेरो बहिनीको चाहिँ फाइनल लुक है गाइज। हेलो गाइज, नमस्ते, welcome back to my channel guys. आज चाहिँ धेरै दिन बाद यहाँनिर मम्मी, म, बहिनी चाहिँ हामी नेपाल जाँदैछौँ। नेपाल बिर्तामोड अलिक सानो काम छ, अब दसैँ लाग्यो त्यस्तै हो, अनि दसैँको अलिअलि सपिङ गर्नुलाई जाँदैछौँ।
सपिङ राम्री राम्री पनि हुने भन न।
गाइज हामी चाहिँ भरे के के गर्छौँ भनेर चाहिँ हजुरहरूलाई यहाँ भिडियोमा देखाउने नै छु। अब हामी चाहिँ घरबाट निस्किन लागेको यहाँनिर गाइज। गाइज जेनजि आन्दोलनले गरेर यहाँनिर बिजोग बनाइरहेछ, गाडीहरू केही छिर्न दिइरहेको छैन। यता नेपालपट्टि केही छिर्न दिइरहेको छैन भने अब इन्डियापट्टि चाहिँ नेपालको गाडीहरू गइरहेको छ। अब नेपालमा चाहिँ भन्सार जलाएर राख्नु भइसकेको छ, त्यही भएर चाहिँ नेपालतिर चाहिँ कुनै गाडी जानु दिइरहेको छैन यहाँ इन्डियाको। अनि हाम्रो नि यस्तै बिजोग अवस्था छ है, हेर्न सक्नुहुनेछ सबैजना यहाँनिर पुलमा लस्करै लागेर हिँड्दैछ, अटो सटो केही चल्नु दिएको छैन। हामी चाहिँ फाइनली यहाँनिर चाहिँ मेची पुलमा आइसकेको छौँ काकरभिट्टाको है। बहिनी मम्मीहरू यस्तो छ। यी नेपाल आवत जावत गर्ने मान्छेहरूको सङ्ख्या चाहिँ एकदमै धेरै बढिरहेछ अहिले चाहिँ। यी देख्न सक्नुहुनेछ अहिले चाहिँ केही हल्का गरिदिएको छ यहाँनिर, मान्छेहरू जावत जावत मजाले गरिरहेछ अहिले चाहिँ, तर सब हिँडाइ मचिरहेछ यहाँनिर यस्तो घाममा। सानो है तर यति कहाँ गएको? मामा गएको अरे बिचरा, बिजोग बनायो नि यहाँनिर। अर्को पुल भने सुनसान छ साथीहरू, हिँड्छ होला हौ यो त एकछिन त। हामी चाहिँ गाइस, हामी चाहिँ यहाँनिर काकरभिट्टामा चाहिँ यहाँनिर बिर्तामोडको लागि चाहिँ गाडी चढिसकेको छौँ। मम्मीहरू अगाडि हुनुहुन्छ, म यहाँ पछाडि, मेरो सानो यहाँ चाहिँ।
त्यो घुम्ती भन्दा अगाडि राख्नु ल गाडी अब।
गाइस हामी चाहिँ यहाँनिर बिर्तामोडको चाहिँ युनिसेक्स स्यालोनमा आइसकेको छौँ साथीहरू। यहाँको सर्भिसहरू के कस्तो हुन्छ हजुरहरूलाई चाहिँ म कन्टिन्यू देखाउनेछु। म चाहिँ यहाँनिर कपाली कलर र कपाल केराटिन गर्नलाई यहाँनिर बहिनी र म आइसकेको छौँ। र मेरो यहाँ देख्न सक्नुहुनेछ है, मेरो कपालमा चाहिँ कलर यहाँनिर लगाइसकेको छौँ र बहिनीकोमा कलर लगाउँदैछ। गाइस आज हामीलाई चाहिँ रात पर्छ होला साथीहरू, दिउँसो चाहिँ लाइन नभएर हामीले यहाँ काम गर्न पाएनौँ। गाइस बिर्तामोड हामी किन गएको भनेर मैले अघि भनेको थिइनँ हजुरहरूलाई। हाम्रो विशेष काम भनेको चाहिँ यही हो, कपाल बनाउनु गाइस। भरे फाइनल रिजल्ट देखाउँला हजुरहरूलाई यहाँनिर कस्तो हुन्छ मेरो कपाल।
के हो भ्लग बनाउन थालेको भन्दा
यो तल चाहिँ आएको छैन है। यहाँ चाहिँ हाम्रो बहिनीले चाहिँ चेरी रेडहरू लगाउँदै हुनुहुन्छ कलर। मेरो चाहिँ ब्राउन हो नि है, डार्क ब्राउन हो मेरो चाहिँ। मेरो भन्दा छिटो कलर लगाएको बहिनीकोमा चाहिँ, तर कलर चाहिँ चाँडो निस्केर चाहिँ अहिले चाहिँ यहाँनिर बोटक्सको क्रिम युज हुँदैछ मेरो बहिनीको कपालमा चाहिँ। यहाँ देख्न सक्नुहुनेछ चेरी रेड यतिको कलर आएको छ, कलर
छैन बहिनी एउटा।
मजाले आएको छ यतिको कलर, ज्यादा पनि छैन कम्ती पनि छैन। मेरो छिटो लगाएको, लास्टमा त मेरो पो ढिलो कलर निस्किरहेछ है साथीहरू। ए मेरो चाहिँ यतिकै कलरै बोकेर बसिरहेको छ साथीहरू। बहिनीकोमा चाहिँ अब क्रिम सुरु भयो बोटक्सको। यहाँ ब्युटिसियन चाहिँ मेरो यहाँ साथी।
भ्याउँछ भ्लग बनाउन पनि हाल्न पनि भ्याउँछ है।
कलर राम्रो छैन बहिनी। गाइस बल्ल बल्ल मेरो पालो आउँदैछ यहाँनिर।
डार्क डार्क ब्राउन सेडको।
राम्रो लाग्यो आज हामीलाई नभए 800 बज्छ। ल गाइस यहाँनिर रातिको 8 बज्न लाग्यो। यहाँनिर भर्खर मेरो यहाँनिर कपाल तान्ने प्रोग्राम हुँदैछ। आज चाहिँ हामीलाई 10 बज्ने रहेछ साथीहरू। फाइनली गाइस हाम्रो चाहिँ यहाँनिर रातिको 10 बजिसकेको छ। अब हामी चाहिँ यहाँबाट निस्किन लागेको। ए गाइस हाम्रो चाहिँ दिउँसो चाहिँ लाइन नभएर हामीले चाहिँ बेलुका गरेर चाहिँ अहिलेसम्म यत्रो टाइम लाग्यो। हामीले 3 बजीदेखि थालेको होला, दुईजनाको गर्दाखेरि यत्रो टाइम लाग्यो साथीहरू। हजुरहरू पनि यहाँ आउन चाहनुहुन्छ भने चाहिँ यहाँको सर्भिस देखेर हजुरहरूलाई पनि राम्रो लाग्यो भने चाहिँ यहाँ आउन सक्नुहुनेछ। यसको एड्रेस चाहिँ मेरो यहाँनिर साथीले दिनुहुन्छ, मलाई चाहिँ थाहा छैन।
ल हाम्रो चाहिँ यो पाथिभरा सिने प्लाजा छेउमा हो बिर्तामोडको।
हजुरको एड्रेस बताइदिनु।
तपाईँहरू पनि आउनुहुन्छ यदि सर्भिस लिन चाहनुहुन्छ भने आउनु होला। धन्यवाद।
धन्यवाद। त्यो बहिनी आउनु त बहिनीको म देखाइदिनु पर्यो कपाल यस यहाँ देखाइन्छ ल। है यहाँ मेरो बहिनीको ऊ फाइनल लुक चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ। यति मुलायम यति चिप्लो। यहीँ मेरो पनि राखिदिने छु र बहिनीको पनि लास्टमा चाहिँ म राखिदिनेछु साथीहरू। यहाँ चाहिँ लेडिज एन्ड जेन्ट्स सबैको यहाँ हेयर कटहरू हुन्छ साथीहरू।
उता त धेरै नै महँगो होला है, धेरै नै महँगो होला। हेयर कलर सहित उयो त धेरै नै लिन्छ अलिकति चाहिँ त्यस्तो ज्यादा डिफरेन्स
गाइस मेरो कलर चाहिँ ब्राउन छ, तर आज चाहिँ अहिले चाहिँ अँध्यारो भएर चाहिँ त्यति धेरै देखेको छैन साथीहरू।
अहिले चाहिँ यस्तो हो, तर यस्तो हामी चाहिँ के गर्छौँ भने हाम्रोमा भन्दा अरूले पनि गर्छ होला 2000, 2500, 3000 निकाल्छ, तर हामी चाहिँ के गर्छौँ भने हामी त्यो नराम्रो प्रडक्ट चलाएर भोलि नै बिग्रिने चाहिँ गर्दैनौँ। त्यति चाहिँ हो हाम्रोमा चाहिँ। त्यही भएर अलिकति महँगै लिन्छु म चाहिँ, बरु राम्रै
ल साथीहरू यो चाहिँ मेरो बहिनीको चाहिँ फाइनल लुक है गाइस, बोटक्स हेयर ट्रिटमेन्ट।
भयो।
लो गर्मीमा मर्न आँट्यो।
के गरेको? के गर्दैछ? पेट्रोल?
अँ ल निना पनि भनिदेऊ यता, पापा भनिदिन्छु भन। औ अँ पापा भनिदिन्छु भन। कसलाई बोलाएको?
ल है फाइनली गाइस हामी चाहिँ घरतिर लाग्यो। Bye bye.
By by. गरमले मरियो यहाँ, अनुहार त छैन गतिपति।
अब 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 अब।
घरबाट निक्लिँदा चाहिँ अलिक चटाक चिटिक्कै, अन्त फर्किँदा त अनुहार न दनुहारको भएर।